नमस्कार है सबैलाई नमस्कार। यो नमस्कार ती सबैलाई हो जसले यो सडक प्रयोग गर्छ है। जस्तै यो सडक प्रयोग गर्नेलाई उपभोक्ता भन्छ, विशेष गरेर ती सम्पूर्ण जनतालाई, विशेष गरेर दैनिक प्रयोग गर्ने भनेको पञ्चपुरी, मोहन्याल, चौकुने तिनवटा पालिका, तिनवटा पालिकाबाट दैनिक हाम्रो उपभोग्य सामग्री खरिद गर्न जानुपर्ने लम्की हो होइन। अनि कोही बिरामी भएपछि उपचार गर्नुपर्ने यही बाटो त्यहाँ तल नेपालगञ्ज हो। त्यसैले हामी सबैभन्दा धेरै अब मर्कामा छौँ। दैलेख, अछाम, कालीकोटका जनतालाई उताबाट गएर सुर्खेत, नेपालगञ्ज जान भ्याउँछन्, तर यो क्षेत्रका नागरिकका लागि त्यो बाटो जाँदा महँगो पर्छ, यो बाटो आउँदा सस्तो पर्छ। तर यही बाटो नबनाइदिँदा हामीलाई पीडा छ। अब एउटा कुरा के छ भने यो सडकको मुखैमा उपाध्यक्ष बस्नुहुन्छ, चौक यो मोहन्याल गाउँपालिकाको उपाध्यक्ष, जसको नाम हो, अब नामै बिर्सिगएँ मैले, अब छोडिदिनुहोस्, मैले बिर्सिसकेँ नाम। उहाँको चाहिँ साउँदो थर है, नाम आफै पत्ता लगाउनुहोस्। ल ठिक छ, हाम्रो दुःख नमान्नु होला कमल सर है, मैले त्यो नाम बिर्स्या होइन तपाईँको, तर यो नाटक पनि हो एक प्रकारले। तर अब एउटा कुरा सोच्नुहोस् है, यो सडकको ठेकादारलाई छोपेर यो राज्यले, यो हाम्रो यो स्थानीय तहले हुन्छ कि या यो प्रदेश तहले हुन्छ, निगरानीमा लिएर यो सडक बनाउनु पर्छ। यदि गाइए गुइए सुने अनुसार यो ठेकेदार बर्बाद भइसक्यो, यसले सक्दैन भन्ने कुरा हो भने अब हाम्रो नेपालीमा उखान छ नि, निचोडे गु आउने, काटे खुन आउने, त्यसपछि के गर्ने भन्ने हुन्छ नि। त्यसपछि पनि के छ भने यो ठेक्का रद्द गरेर अर्को व्यक्तिलाई दिन मिल्ने भए दिनु पर्यो, नभए यो गाउँ यो स्थानीय तहले लिनु पर्यो। अर्को कुरा, यो अहिले बनेको अन्तरिम सरकारलाई धेरै धेरै शुभकामना छ है। एउटा यो अन्तरिम सरकारले गरिदिनुपर्ने काम के छ भने जनता जति स्थानीय तहमा छन्, समस्या जति स्थानीय तहमा छ, प्रदेश र सङ्घ भनेर एउटा छुट्टै संस्था खडा गरे जस्तो छ, तर जनताले दुःख पाएका छन् है। म यो गाडीको एम्बुलेन्स चालक हो र मैले बोकिरहँदा सधैँ बिरामीले ऐया ऐया भन्या बेला असाध्यै दुःख हुन्छ। हिजो मात्रै यो बाटोबाट मैले एकजना स्पाइनल कर्ड इन्जरी बिरामी लिएर गएको थिएँ। त्यो बिरामी लिँदाखेरिको पीडा, त्यसको भिडियो छ, म त्यो भिडियो पछि तपाईँलाई ब्याकग्राउन्डमा हालिदिन्छु, त्यो हेर्नु होला। र विशेष गरेर अरू केही पनि होइन, स्थानीय तहले काम गर्न खोज्यो भने डुप्लिकेसन हुने, जसको भुक्तानीको समस्या हुने र टेन्डर भइसकेको यो ठेक्कापट्टामा त्यसमा चाहिँ ठेकादारले समयमा काम गरेन भने जनताले दुःख पाउने भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तो पोस्ट पाएको त गाउँपालिकाको अध्यक्ष हो र सधैँ जनतासँग ठोकिने भनेको गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हो। त पनि हामीले एउटा कुरा के ख्याल गर्नुपर्ने छ भने हामीले प्रत्यक्ष अध्यक्षलाई भनेर भोट हालेको अध्यक्ष मोहन्याल, पञ्चपुरी, चौकुने तिनवटा पालिका छन् यो क्षेत्रबाट, त भने त्यहीमा उपाध्यक्ष हुनुहुन्छ तिनजना, त्यसपछि मोहन्यालको 6 र 7, चौकुनेको 9 र 10, त्यसपछि पञ्चपुरीको 10 र 11 भने 6वटा वडा र 6वटा जनप्रतिनिधि भनेपछि 6 दुना 12 जना भए। त्यसपछि तलका वडा सदस्य त्यहाँबाट निर्वाचित अर्थात् मनोनित भएका कार्यपालिका सदस्य सबैसँग मेरो के अनुरोध छ भने यो सडक बनाउनु पर्यो। यो माथि चिचुराबाट आएको ढुङ्गाले दुःख दिएको छ। र अब अनुरोध के हो भने यो यदि स्थानीय तहले काम गर्न चाहन्छ र यसको भुक्तानी गर्न गाह्रो छ भने यसको सहजीकरण अहिलेको प्रदेश सरकारले गर्ने हो कि अहिले भर्खरै नवगठित अन्तरिम सरकारले गर्ने हो, त्यो व्यवस्था गर्न पर्यो। नभए तिमीहरू जनता हो, तिमीहरूले दुःख पाउनुपर्छ भन्ने हो भने अब यसको विकल्प के छ त्यो हामी खोजौँला। र मैले यो कसैलाई उस्काउनका लागि बनाएको भिडियो होइन। म पनि यो क्षेत्रको नागरिक हो। आज म सवारी चालकको रूपमा काम गरिराखेको छु भन्ने बित्तिकै म सुखी छु भन्ने होइन, म पनि नागरिक हो। मसँग हिँड्ने मान्छेले, मैले बोकेका मान्छेले ऐया उइया गर्दा मेरो मन दुख्छ, त्यसैले मैले यो भिडियो बनाएको। तपाईँहरू सबैले यो भिडियोलाई सेयर गरेर यहाँको मुख्यमन्त्री कमल शाह, त्यसपछि हाम्रो अन्तरिम सरकारलाई यो भिडियो जानुपर्छ र यो भिडियो गएपछि यो क्षेत्रको सुधार गर्नका लागि के कति पहल गर्ने हो यो जनप्रतिनिधिले गर्नै पर्छ। र जनताले साथ दिने कुरामा यदि यहाँ आएर सुत्न पर्छ भने, यो सडकमा आएर सुत्न पर्छ भने जनता आउन पर्छ, सुत्न पर्छ, यहाँको सचेत युवा सचेत नागरिक आएर लाग्न पर्छ। नभए सडक बन्दैन। त्यही त हाम्रो नेपालीमा जुन उखान छ नि, ठेकादारको अवस्था यदि सुने अनुसार हो भने निचोडे गु आउने, काटे खुन आउने भन्ने छ, उसलाई केही गर्न सकिँदैन भन्ने कुरा पनि सुनिएको छ। भनेको ऊ कङ्गाल भइसक्यो अरे।
उसको कङ्गाल अब त्यो किन भयो, कसरी भयो त्यो कुरा तपसिलमा राखौँला, तर हामीलाई सडक चाहिएको छ। यो सडक अहिले बनेको अन्तरिम सरकारले लिने हो कि यो सडक प्रदेशले लिने हो या स्थानीय तहलाई पूर्ण रूपमा जिम्मेवार बनाएर यो सडक मर्मत गर्ने हो, गर्न पर्यो। दसैँ आइसक्यो, अब सधैँ कुनै न कुनै बहाना सुनेर हामी बस्न सक्दैनौँ। अब बस्ने भनेको काम देखेर मात्रै हो, नभए चुप्प बस्न सकिँदैन। कसैले केही भन्छ भने म सुन्न तयार छु। हस्त, धन्यवाद।